अब ममता काफ्लेको त त्यो नरेश भट्ट भन्ने मान्छे त्यो त अब त्यो अत्यन्त क्रूर हो। त्यसले गर्दाखेरि ममता काफ्ले ठिक केटी हुन्, ठिक केटी हुन्। अहिलेसम्मको हाम्रो रिपोर्ट हामीले पाएको जति इन्फर्मेसन पाएको छौँ ठिक केटी हुन्। तर चाहिँ म नरेश भट्ट भन्ने नै वास्तवमा चाहिँ त्यो चाहिँ अपराधी प्रवृत्तिको भन्ने नै अहिलेसम्म पाएको रिपोर्ट भनौँ, अहिलेसम्म पाएको सूचना भनौँ, जानकारीको आधारमा त्यो भएको हुनाले यो चाहिँ वास्तवमा यो चाहिँ केटी पक्षको भन्दा नि केटा अपराधी देखियो। नेपाली समाज यति हिंस्रक थिएन, यो कहाँबाट भएर आयो यो कुरा चाहिँ वास्तवमा हेर्नुपर्छ। अब माओवादीको चाहिँ सशस्त्र हिंसात्मक अभियान जुन चलाए, हिंसा हिंसै हिंसा हिंसा बाहेक उनीहरूले के पनि गरेन, जम्मा जम्मी उनीहरूले हिंसा मात्रै गरिरहे। त्यत्रो 10 वर्ष भन्छन्, 10 वर्ष नभए पनि 4-5 वर्ष त हिंसा मात्रै गरिरहे। 2058 साल मङ्सिर 11 पछि, 2058 साल मङ्सिर 11 पछि 62 सालको अन्तसम्म, 2062 सालको अन्तसम्म भनेपछि तपाईँको 3.5-4 वर्ष त यिनीहरूले हिंसा मात्रै गरिरहेछ। हिंसा बाहेक के पनि गरेन माओवादीले। हिंसै हिंसा त्यत्रो वर्षौँ वर्षौँसम्म हिंसा मात्रै गरेको छ, दिनरात हिंसा मात्रै गरिरहेपछि त्यसले चाहिँ प्रभाव जुन पर्यो त्यो हिंसाको चाहिँ बीजारोपण मात्र भएन कि मलजल मात्र भएन कि पुरै हिंसै हिंसाको चाहिँ मजाले पुरा फैल्यो, हिंसा हिंसा बढ्यो। भर्खर नयाँ आएका नयाँ पुस्ता किशोर किशोरीहरूको दिमागभरि हिंसा, अब चाहिँ मजाले नयाँ भर्खरका चाहिँ 8-10 वर्षका 10-12 वर्षकादेखि चाहिँ दिमागभरि हिंसा, हिंसै हिंसा, हिंसाकै वरिपरि हिंसाकै बिचमा हिंसा हेर्दा हेर्दै हिंसै बुझ्दा बुझ्दै दिमागभरि हिंसै लिएर हुर्के के। अनि त्यसले गर्दाखेरिमा हिंसा चाहिँ सामान्य हुन गयो र यस्तो क्रूरताहरू पनि सामान्य हुँदै गए। अब यो चाहिँ वास्तवमा यो हामीले नै यस्तो बनायौँ अहिले पछिल्लो कालमा हामीले चाहिँ मजाले यो हिंसात्मक समाज, हिंस्रक संस्कृतिको बीजारोपण मात्रै गरेनौँ, रोपाइँ मात्रै गरेनौँ, मलजल मात्रै गरेनौँ, पुरा हिंस्रक समाजै हिंस्रक, मान्छे मान्छे हिंस्रक बनाउँदै गएका छौँ। यो पराकाष्ठा कहाँ पुग्ने हो वास्तवमा यो डर लाग्दछ। ममता काफ्लेको उसमा चाहिँ
भनेपछि नरेश भट्टराईलाई अब करिब करिब उनी अपराधी करार हुने सम्भावना बढ्दै गएको छ है।
गयो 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 किन भन्नाले नि त्यहाँसम्म पुगिसक्यो प्रहरी, धेरै मिहिनेत गरे नि प्रहरीले, साह्रै मिहिनेत गरे हो नि त, त्यहाँसम्म पुगिसक्यो हुनाले अब चाहिँ वास्तवमा करिब करिब चाहिँ उसको चाहिँ यही हत्या यसै यही हो, हत्या यसैले गरेको, हत्यारा यही हो भन्ने किसिमले अनि त्यहाँबाट चाहिँ हत्या भएका सबै कुराले जजलाई कन्भिन्स गर्न सक्ने अवस्थामा प्रहरी पुगेको हामीले पाएका छौँ।
भनेपछि अब उनी उम्किन सक्ने सम्भावना छैन।
उम्किँदैन होला, किनभने प्रहरीले धेरै मिहिनेत गरेर त्यहाँसम्म पुगेको छ र मलाई चाहिँ जजले पनि अस्ति नछुन्नु, अस्ति चाहिँ सुनवाई थियो नि त, अस्ति चाहिँ म चाहिँ बसबाट उसले छोडेन, जजले छोड्न मानेन, किनभने त्यो प्रहरीको त्यो रिपोर्ट हेरेर नै नछोडेको।
अब अहिले त अमेरिकामा शुद्ध ममताको हत्यारालाई फाँसीको कुरा उठिरहेछ, नेपालमा पनि उनको न्यायको लागि आवाज उठिरहेछ। भनेपछि अमेरिकाले अब कस्तो किसिमको कारबाही गर्न सक्ला? आजीवन जेल हुन सक्छ, सजाय अथवा के हुन सक्छ?
अब यसो छ, के छ भन्नलाई भने त्यो जुन अब अहिले प्रहरीले जे ल्याएको छ त्यसलाई चाहिँ अब पुष्टि गर्ने आधारहरू जम्मै खोजिरहेछ। पुष्टि भयो भने त्यहाँको माग अनुसारको हुन पनि सक्छ, किनभने क्रूर बर्बर क्रूर हत्यारालाई फाँसी नै जो के अरे ऊ नै दिने होइन, क्यापिटल पुनिसमेन्ट नै दिनेसम्मको छ त्यहाँ कानुन, हामी कहाँ छैन, हामी कहाँ छैन। त्यसले गर्दाखेरिमा नत्र भने सुगर ड्याडी अमेरिका हो भने त क्यापिटल पुनिसमेन्ट, भारतमै भयो भने क्यापिटल पुनिसमेन्ट हो नि सुगर ड्याडी जुन अहिले भर्खर अस्ति 3-4 दिन अगाडि जुन पक्राउ परे, अब ती सुगर ड्याडी यति क्रूर यति बर्बर, यसलाई चाहिँ मतलब के छ भने अन्य देशहरूमा त यस्तोलाई यस्तो बर्बरता, यति क्रूरता, यस्तो जघन्य, यस्तो चाहिँ खुङ्खारलाई कहाँ राख्छन् यो चाहिँ मतलब मृत्युदण्ड नै दिन्छन्, अमेरिकामा नै दिन्छन्, अरू नेपालमा त मृत्युदण्डको प्रावधान नभए हुनाले मात्रै हो। र त्यहाँ जुन माग भइरहेछ त्यो सम्भावना पनि छ।
भनेपछि कसरी समराइज गर्नुहुन्छ यी घटनाहरूलाई?
यो घटनाको चाहिँ यसो छ, तपाईँको के छ भन्नलाई भने त्यो मुना पाण्डेको हत्यारालाई चाहिँ नि त्यो चाहिँ मतलब के छ भने त्यसलाई चाहिँ मृत्युदण्ड हुँदैन। किन हुँदैन भने त्यो चाहिँ क्रूरतापूर्वक हत्या नगरेर उसले आवेगमा आएर झ्याम्मा हान्यो गऱ्यो, झोक चलायो भने रिस उठेको बेला झोक चल्यो अनि आफूसँग भएको बन्दुक लिएर गयो हानिदिइहाल्यो, अनि हानिदिइहाल्यो, त्यसलाई यो किसिमको हुन्छ। यो चाहिँ वास्तवमा यो चाहिँ महालक्ष्मीको र तपाईँको चाहिँ ममता काफ्लेको चाहिँ केसमा चाहिँ के छ भन्नाले भने यिनीहरूको चाहिँ दुइटैको जब अपराधी फेला परेको छैन, महालक्ष्मीको अपराधी फेला पर्यो त्यो भनेर यसको तथ्य ममता काफ्लेको हकमा चाहिँ नरेश भट्टले गरेको सबै तथ्यहरू चाहिँ अब भेटाउँदैछ। भेटाइसकेपछि पुष्टि भएपछि यी दुइटाले मृत्युदण्ड हुने सम्भावना छ। मुना पाण्डेको चाहिँ हत्यारालाई चाहिँ मृत्युदण्ड हुँदैन।
भनेपछि आनन्द रामजी, अब यस्ता किसिमका घटना नेपालमा त घट्थ्यो घट्थ्यो, अब विकसित देशहरूमा पनि नेपाली स्वयंले घटाउन लागे। यो कस्तो किसिमको, यो जनचेतनाको अभाव हो अथवा अशिक्षा भनौँ, यो त दुवै केही छैन नि त। अशिक्षा भनौँ भने पनि शिक्षित वर्गमै घटेको छ यो घटना, जनचेतनाको कमी भनौँ भने शक्तिशाली सर्वश्रेष्ठ देश, त्यस्तो ठाउँमा घटेको छ।
अमेरिका, अब अमेरिकालाई भनौँ न, अब एक किसिमले भनौँ भने सुपर कन्ट्री नै भनौँ भन्ने हो भने त्यहाँ चाहिँ वास्तवमा यो बन्दुकी संस्कृति अहिले पछिल्लो कालमा झन् बढेर गएको छ
नरेशको घटनामा त बन्दुके संस्कृतिको कुरै आएन नि,
होइन। अब मुनाकै भनौँ, अब अहिले त्यहाँ बन्दुकी संस्कृति चाहिँ अहिले पछिल्लो कालमा ए हेर्नु न, अब 5-6 वर्ष यतादेखि तपाईँको चाहिँ अब यो डोनाल्ड ट्रम्पकै चाहिँ म चाहिँ चुनावी सभामा दुईचोटि चाहिँ नि, जुन एकचोटि त उसको कन्सर्टमै लागिसकेको, यसो टाउको निहुर्या के कारणले भाग्यले मात्रै बाँच्यो।
भाग्यले बाँचे हुन्।
अर्को अहिले पछिल्लो पनि भइसक्यो, 7-8 दिन अगाडि पनि फेरि भनेपछि त्यहाँ बन्दुकी संस्कृति चाहिँ एकदमै भयावह भएर गएको छ अमेरिकामा। त्यो चाहिँ वास्तवमा त्यो एकदम गम्भीर विषय भएको छ र गम्भीरतापूर्वक लिएको पनि देखा हो। तपाईँको आजभन्दा 5 वर्ष अगाडि त तपाईँको 5 वर्ष अगाडि यसको बारेमा राष्ट्रिय बहसै भइकन त्यसको बारेमा बन्दुक राख्ने जुन ऐन छ, प्रावधान जुन ऐनमा छ, त्यो ऐनै संशोधन गर्नलाई सम्पूर्ण विधेयकै तयार भएर बिलै पेस भएको थियो। बिल पेस भएको थियो, तर चाहिँ कुरा के पर्यो भन्नालाई भने यो डेमोक्रेटिक चाहिँ सांसदहरूले त्यसलाई चाहिँ त्यो बिल रोकिथिए हेर्नुहोस्, नत्र भने 5 वर्ष अगाडि त ठुलो बहस भयो, यो बन्दुकी संस्कृतिलाई नियन्त्रण गर्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो भनेर भएको थियो र यो हुनैपर्छ अमेरिकामा, नत्र भने अमेरिका बदनाम हुँदै गएको छ। त्यो चाहिँ बन्दुकी संस्कृति एउटा। तपाईँको अर्को एउटा चाहिँ जुन कुरा भन्नुभयो कि चाहिँ म चाहिँ यस्तो चाहिँ म चाहिँ त्यो क्रूर बर्बर हत्याका कुरा जुन भन्नुभयो, जस्तो चाहिँ म चाहिँ ममता काफ्लेको अत्यन्त क्रूरतापूर्वक बर्बरतापूर्वक, अब यो चाहिँ के छ भन्नालाई भने यो चाहिँ तपाईँको मानसिकता हो। हिंस्रक चाहिँ हिंस्रक चाहिँ संस्कृति विकास भएको छ, हाम्रो मनोविज्ञानहरू चाहिँ त्यही अनुसारको विकास भएर गएको छ। र त्यो कसरी चाहिँ यस्तो भयो भन्नलाई भने आजभन्दा 50 वर्ष अगाडि नेपालीहरू यति हिंस्रक थिएनन्।
आज फेरि पनि क्राइमको एनालाइसिस गर्नको लागि हामीसँग वरिष्ठ क्राइम विश्लेषक भन्न रुचाउँछु आनन्दराम पौडेल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब जुन हिसाबले बेङ्गलोरमा एक नेपालीको विभत्स रूपमा हत्या गरिएको घटना सार्वजनिक भयो, कैयौँ टुक्राहरू 30-40 टुक्राहरूको शव भेटिएको छ, फ्रिजमा उनको टुक्रा पारिएका शवहरू फ्रिजमा राखिएको कैयौँ दिनपछि 15-20 दिनपछि मात्र प्रहरीले थाहा पायो। यो घटनालाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ?
होइन, यो यस्तो छ, यहाँ कस्तो भइरहेको छ भनेदेखि नि हामीहरू अब चाहिँ मतलब के छ भन्दालाई भने समाधान, अब यहाँ त हामी यति हिंस्रक भयौँ कि हरेक समस्याको समाधान हिंसामै खोज्ने भयौँ, हिंसाबाटै समाधान खोज्ने भइसकेछौँ कि हामी त। अब तपाईँले ए हेर्नुहोस् न, अहिले एक महिना यताको यति हाम्रो नेपाली युवती भनौँ न विदेशमा रहेका तिन, एउटा चाहिँ ममता काफ्लेको कुरा गरौँ होइन, अब त्यो उसकै लोग्ने नरेश भट्टले अब अहिलेसम्मको चाहिँ म चाहिँ अनुसन्धानबाट के देखिराखेको छ भन्नाले भने अहिलेसम्मको अनुसन्धानले त्यसैले हत्या गरेको भन्ने किसिमको करिब करिब अब त्यही नै चाहिँ म चाहिँ पुष्टि करिब करिब पुष्टि भएको छ। र त्यसमा चाहिँ म चाहिँ अब प्रहरीले धेरै मिहिन धेरै सूक्ष्म ढङ्गले छानबिन गर्दा गर्दै अब केसम्म कुराहरू चाहिँ म चाहिँ करिब करिब यकिन भइसकेको छ भने उसले चाहिँ टुक्रा टुक्रा पारेर 7वटा जति चाहिँ पोका बनाएर आफ्नो छिमेकको टोलका चाहिँ विभिन्न घरका चाहिँ बाहिर राखिन्छ नि त्यहाँ त वेस्ट बक्सहरू होइन, हाम्रो चाहिँ म चाहिँ जुन ऊहरू राख्ने चाहिँ बाहिर राखिन्छ, त्यो एउटा के भन्छ त्यो क्यान जस्तो चाहिँ जुन बाहिर राखिन्छ वेस्ट बक्स नै हो।
वेस्ट बक्सै भनौँ न,
त्यो वेस्ट बक्समा चाहिँ म चाहिँ हरेक घरको बाहिरै राखिन्छ सबैको वेस्ट बक्स त, किनभने बाहिरबाट लिएर जाने हो, सबै उठाएर लिएर जाने र त्यहाँ नयाँ वेस्ट बक्स त्यहाँ राखिदिन्छन्। भनेपछि बाहिरैबाट लिएर जाने भएको हुनाले त्यहाँ चाहिँ चलन त्यही छ, घरको बाहिरपट्टि रोडको छेउमा रोडको नजिकै एकदम चाहिँ म चाहिँ त्यो पेटीतिरै चाहिँ झनै झनै पेटीमै भने नि हुन्छ, त्यहाँ राखिदिन्छन्, त्यहाँ राखिदिने चलन छ। र त्यसरी घरको बाहिरपट्टि अब त्यहाँनिर रोड उठाएर लानेले होइन वेस्ट बक्सबाट चाहिँ म चाहिँ त्यो वेस्टेजहरू उठाएर लानेलाई सजिलो होस् भनेर त्यहाँ राख्ने चलन हो। र त्यसरी चाहिँ मतलब उसले चाहिँ सबै त्यो घर घरको चाहिँ त्यो वेस्ट बक्स बाहिर राखेको वेस्ट बक्समा 7वटा जतिमा चाहिँ त्यसरी चाहिँ पोकाहरू फालेको भन्ने कुराको बारेमा उनीहरूले करिब करिब सीसीटीभी क्यामेरादेखि लिएर विभिन्न हिसाबले अब त्यहाँसम्म पुगेका छन् अहिले भनौँ अनुसन्धान ममता काफ्ले नरेश भट्टले आफ्नो श्रीमती उसको लागि। अब अर्को एउटा हाम्रो चाहिँ म चाहिँ के पाण्डे मिना पाण्डे ए मुना पाण्डेको पनि लगत्तै मुना पाण्डेको केस आयो।
मुना पाण्डे।
अब मुना पाण्डेको चाहिँ केस के छ भने उनी एक्लै बस्थिन्, त्यहाँनिर चाहिँ एउटा त्यो पनि एउटा चाहिँ सीसीटीभी क्यामेराले देखायो उनलाई चाहिँ म चाहिँ त्यो मान्छे निस्किरहेको देखियो र त्यो सीसीटीभी क्यामेराबाट देखिएको मान्छे खोज्दै जाँदाखेरि प्रहरीले त्यही मान्छे पक्राउ गर्यो, उसले गोली हानेर मारेको भन्ने कुराको चाहिँ वास्तवमा आयो। अब त्यसैले मारेको भन्ने कुराको चाहिँ किनभने सीसीटीभी क्यामेराले नै देखाएपछि त्यही मान्छे खोज्दै गएर बेला पारे। अब अर्को चाहिँ म चाहिँ अहिले भर्खर बेङ्गलुरुमा होइन, बेङ्गलुरुमा तपाईँको इन्डियामा बेङ्गलुरुमा हाम्रो चाहिँ म चाहिँ महालक्ष्मी जुन अब 29 वर्षकी चाहिँ छन्, अब उनीको चाहिँ म चाहिँ हत्या भएको नि कति दिनपछि भनौँ न, अब चाहिँ 2 हप्ताभन्दा नि बढी होइन, 2 हप्ताभन्दा नि बढी 18-19 दिनपछि, 18-19 दिनपछि त्यो पनि धेरै दुर्गन्ध आइसकेपछि कोठाको दुर्गन्धले वल्लो पल्लो चाहिँ फ्ल्याटका वल्लो पल्लो कोठाका मान्छेहरू दुर्गन्ध सही नसक्नु दुर्गन्ध भयो भनेर घर धनीलाई कराउन गएपछि घर धनी आएर हेर्दाखेरिमा दुर्गन्ध खपिन नसक्नु दुर्गन्ध छ, एक्लै कसरी खोल्ने भनेर उनको आमा बाउलाई चाहिँ खबर गरेपछि आमा बाउ आएपछि उनीहरूलाई र वरपर सबलाई राखेर उसले ढोका खोल्यो भनौँ न। ढोका खोल्दाखेरि के देख्यो भने टुक्रा टुक्रा छ, पिस पिस जम्मै चाहिँ मतलब यति टुक्राहरू छ कि जस्तो हाम्रो चाहिँ मतलब गाउँघरतिर चाहिँ खसी काटेर पिस पिस बनाएर भाग लगाइन्छ, त्यस्तो किसिमको टुक्रै टुक्रा छ। फ्रिजमा चाहिँ नि टाउको र खुट्टा पनि छ भन्यो न ती महालक्ष्मीको। अब त्यो चाहिँ अब चाहिँ अनुमान गरियो, त्यो चाहिँ कस्तो भने उनको मोबाइल चेक गर्दाखेरिमा 2 सेप्टेम्बरसम्मको चाहिँ म चाहिँ उनको चाहिँ भएको र त्यसपछि मोबाइलमा कहीँ बातचित नभएको हुनाले 2 सेप्टेम्बरमै यो चाहिँ हत्या भएको हुनुपर्छ भनेर यकिन गरियो भनौँ न, यकिन गरियो। र अब त्यसलाई चाहिँ पोस्टमार्टम भन्दा पनि अब ल्याब टेस्टदेखि लिएर विभिन्न चाहिँ म चाहिँ त्यो अनुसन्धान सुरु भइसकेको छ। तर क्लु चाहिँ अहिलेसम्म फेला पारेको छैन। किनभनेदेखि अब उनको चाहिँ वरपरका टोलका ती सँगै बसेका चाहिँ त्यो छिमेकी चाहिँ फ्ल्याटमा बसेकाहरूसँग पनि त्यति बातचित चाहिँ हुँदो रहेछ। उनी चाहिँ बिहान 9 बजे निस्केर गएपछि राति 10 बजे घर आफ्नो डेरामा फर्कने रहेछन्, एक्लै बसेकी रहेछन्। भनेपछि एक्लै बसेकी छन्, बिहान 9 बजे निस्कने राति 10 बजे आउने गरे चाहिँ वरपरकाले देखेका, त्योभन्दा बढी के पनि थाहा छैन। अब भनेपछि यो अहिलेको चाहिँ हाम्रो एउटा अचम्मको कुरा छ, हामी मान्छे चाहिएकै छैन, समाजलाई पनि चाहिएको छैन, राष्ट्रलाई मात्र होइन। अनि त्यसले गर्दाखेरिमा असल मान्छे बन्नुपर्ने बनाउनु पर्ने आवश्यकता पनि भएन। त्यसले गर्दाखेरिमा के हो भने पहिले चाहिँ त्यस्तो थियो, पहिले चाहिँ समाजले अनि त्यहाँबाट चाहिँ अलिकति चाहिँ मजाले इज्जत गयो भने, चरित्रमा चाहिँ अलिकति दाग लाग्यो भने बर्बाद हुन्छ, त्यसरी चाहिँ समाजले थुथु गर्छ, ल है ल है इज्जत फाल्नु हुँदैन भनेर भन्थे। र मान्छेले चाहिँ इज्जत जोगाउने मान्छेमा भएन कि अझ त्यति मात्रै नपुगेर अरूभन्दा असल कसरी बन्ने, उन्नत बन्ने, अरूभन्दा अझ असल कसरी बन्ने, योग्य बन्नु नि, योग्य बनिकन असल पनि बन्नु पर्थ्यो। योग्य मात्र बनेर पुग्दैन थियो। ऊ फलानाको छोरा जस्तो हेर कस्तो असल छ, कस्तो ज्ञानी छ, योग्य मात्रै छ र ऊ चाहिँ ट्यालेन्ट छ, त्यत्रो सक्षम छ, योग्यता, त्यो योग्य त्यत्रो योग्यता भएको मान्छे हेर त, उसको चाहिँ हेर त उसको कस्तो उसको व्यवहार, उसका काम कारबाही, उसका व्यवहार आचरण हेर, उसका हेर त त्यो भनेर रोल मोडल बनाइदिन्थे, नमुना रोल मोडेल हो, त्यस्तो पो हुनुपर्छ। ल हेर त्यहाँ त्यत्रो हुने खानेको छोरा त्यत्रो योग्य छ, त्यत्रो पढे लेखेका छन्, त्यत्रो योग्य भइकन हेर त कति सरल छ, कति ऊ छ, कहीँ ठुलो हुनु पर्दैन, घमण्ड गर्दैन, अहङ्कार गर्दैन, जाँड रक्सी खाँदैन, चुरोट खाँदैन, त्यहाँदेखि भन्छ नि केटीलाई जिस्काएर नि हिँड्दैन, यस्तो चरित्रवान छ भनेर त्यो चाहिँ अरूलाई चाहिँ ल हेर भनेर त्यो चाहिँ उदाहरणीय बनाउँथे त्यो बेलामा। आजभन्दा 50-60 वर्ष अगाडिसम्मको समाज। अब हामी त्यो बनाउँदैनौँ, अब हामी बनाउँदैनौँ। By hook or by crook, by hook or by crook, जसरी भने पनि सोर्ने, कमाउने, मोज मस्ती गर्ने। अब अहिलेको दुनियाँ, अहिले हामीले यो दुनियाँ हामीले चाहिँ के भनिरहेको छौँ भन्नलाई भने अहिलेको समाज, अहिलेको समय by hook or by crook, at any rate, at any cost, जसरी भए पनि कमाउने, जसरी भए पनि कमाउने, जे गरेर पनि कमाउने, कमाउने, टन्न कमाउने, मोज मस्ती गर्ने। जसले चाहिँ मजाले जे जसरी भए पनि गर्नु नगर्नु, जे गरेर भए पनि टन्न कमायो भने त्यसैको चर्चा हुन्छ। समाजले त्यसैलाई चाहिँ नि ओहो त्यस्तो हेर कति राम्रो फलानाले कस्तो कमायो तिमीहरू भनेर अहिले त उदाहरणीय त त्यो पो भइरहेछ। त्यसले गर्दाखेरिमा यो स्थिति जुन छ, तपाईँले अहिले जुन बेङ्गलोरको कुरा ल्याउनु भयो, महालक्ष्मीको कुरा ल्याउनु भयो,
यो महालक्ष्मीको घटना जुन प्रारम्भिक चरणमा प्रहरीले गहिरो अनुसन्धान गरिरहेको छ, यो घटनाको पृष्ठभूमि के हुनसक्छ, पछाडिको रहस्य के हुनसक्छ?
अब यही मलाई चाहिँ के लाग्छ भन्नालाई भनेदेखि त्यो मुना पाण्डे जुन अमेरिकामा मुना पाण्डेको केस जस्तै जस्तै चाहिँ त्यस्तै हुनसक्छ भन्ने मलाई लागिरहेको छ। मुना पाण्डेको पनि सबैले अनुमान गरेको के हो भने उसको चाहिँ म चाहिँ अब एउटा हुँदा हुँदै अर्कोसँग पनि सम्पर्क भएको, सम्बन्ध भएको भन्ने कुरा पो आइरहेछ भनौँ न। एउटा कुरा, एउटा बोयफ्रेन्ड भनौँ, यस्तै भनौँ न, रिलेसन उसमा रहने, लिभिङमा रहने, रिलेसन भन्ने, रिलेसनमा इन रिलेसनसिप विथ भन्ने छ आजकल, रिलेसनसिपमा रहने भन्ने छ, लिभिङमा रहने भन्ने छ, बोयफ्रेन्ड बनाउने भन्ने छ। अब यो चाहिँ बनाउने एउटाले नपुगेर अर्को बनाउने, या चाहिँ खर्च खर्च धान्न नसकेर अर्को बोयफ्रेन्ड बनाउने, यस्तो कुरा पनि छ हेर्नुहोस् होइन। अनि अर्को कुरा फेरि के छ भने बोयफ्रेन्ड चाहिँ दुई किसिमबाट, एउटा त्यसरी आफ्नो चाहिँ मतलब के छ भन्नाले भने आफ्नो चाहिँ मतलब जैविक आवश्यकता पूर्तिको लागि पनि बनाउने, अर्को चाहिँ खर्च वर्च धान्नको लागि पनि बनाउने। अब यसरी चाहिँ मतलब यो त यो ऊ भयो, यो त अब पेसा जस्तो, एउटा व्यापार जस्तो, एउटा चाहिँ मतलब एउटा यो चलाउनलाई अब बोयफ्रेन्ड बनाएर अनि त्यहाँबाट आफ्नो चाहिँ मतलब खर्च वर्च धान्ने भने के हो त्यो होइन, त्यो त एउटा धन्दा जस्तो। अब त्यस्तो किसिमको चाहिँ चलन जुन आइरहेको छ, एउटै केटीले बोयफ्रेन्ड फेरिरहेको मेरै नाता कुटुम्बमा
अब त्यो जुन हिसाबले विभत्स रूपमा देखिएको छ, लास नै फ्रिजमा राखिएको स्थिति भनेपछि त यो त एकदम क्रूर हत्या हो नि त होइन?
एकदम हो, एकदम क्रूर। त्यो ममता काफ्लेको करिब करिब पुष्टि भएको र यो चाहिँ अब करिब करिब उस्तै देखियो। यसमा चाहिँ ती टुक्रा पारेर ती छोडेर हिँडेको छ, फ्रिजमा राखेर वरिपरि छरिया पनि रहेछ होइन, छरिएको पनि छ।
फ्रिजमै राखेको छ।
उसको चाहिँ अब अझै धेरै चाहिँ व्यवस्थित गरेर धेरै सेटलमेन्ट गरे उसले चाहिँ, धेरै नै गरे नरेश भट्टले चाहिँ। अब किनभने प्रहरीको अहिलेसम्मको
के हुनसक्छ यो नरेश भट्टले जुन हिसाबले पोको पारेर लासहरू ठाउँ ठाउँमा उनले विभाजन गरे, ठाउँ ठाउँमा फोहोर फाल्ने ठाउँमा राखे होइन, के हुनसक्छ यो कन्डिसन?
अब यो यही कारणले गर्दाखेरिमा नै अब यी कुराहरू जुन चाहिँ उसले प्रहरीले अब चाहिँ भनौँ न त्यतिसम्म पुगेको छ अहिले अनुसन्धानमा, र त्यो प्रहरीले त्यहाँसम्म अनुसन्धान पुगेकै मात्रै कारणले नरेश भट्टले एकदमै त्यहाँका प्रभावशाली वकिलहरू राखेको, ठुलो खर्च, ठुलो धनराशि खर्च गरेर वकिल राखेको चाहिँ एउटा होइन दुईवटा, तर वकिल राखेर ती वकिलहरू प्रभावशाली वकिल राख्दाखेरि पनि उसलाई चाहिँ म चाहिँ धरौटीमा होइन जमानीमा उसलाई छुटाउन नसकेको, पूर्वपक्षको लागि थुनामै राख्न आवश्यक छैन भन्दा भन्दै पनि जजले नमानेको, जजले नमान्नुको कारण चाहिँ प्रहरीले ल्याएका ती तथ्यहरू जुन छ तथ्यमा भेट्टायो, तथ्यमा चाहिँ केही न केही छ, यसमा तथ्यमा चाहिँ यिनीहरूले ल्याएका प्रमाणमा तथ्य सङ्गत छ, तथ्य नजिक छ भनेर जजले स्वीकार्यो। स्वीकारेपछि अनि त्यसपछि उसलाई चाहिँ त्यो जमानेमा छोड्नै पर्ने भनेर उनीहरूको दलिल थियो, तर जजले नमान्नुको कारण चाहिँ प्रहरीले ल्याएका प्रमाणहरू तथ्यसङ्गत लागेर उसले नछोडे हो भनेपछि हजुर
अब उहाँ अदालतमा त नरेश भट्टको वकिलले त ममता जिउँदैसम्म भएको हुन सक्ने भनेर त अडान राख्यो भनेपछि कतिसम्म प्रभाव पार्न खोजेका रहेछन् यहाँ?
राख्यो। अनि त्यो के अरे रगत उसले चाहिँ पोतपात गरेर पखालेर पोतपात गरेको भनौँ, भित्तामा लागेका रगतहरू पखालेर पोतपात गरेको ठाउँमा पनि प्रहरीले त्यहाँसम्म पनि चाहिँ त्यो रगतको टाटाभित्र त्यो पोतिएको भित्रबाट पनि निकालेको हो नि त उसले त। त्यस्तो किसिमको चाहिँ यन्त्र टेक्नोलोजीबाट उसले त्यहाँबाट निकालेको भनेपछि अब के भन्यो त्यो
भनेपछि प्रारम्भिक चरणदेखि अहिलेसम्म यो नरेशको घटनालाई तपाईँले सरसर्ती निहालिदिनुहोस् त, के के भएको थियो यो त्यति लामो समयदेखि अहिलेसम्म आउँदा?
होइन। अब यो घटना चाहिँ अब त्यही अब अहिलेसम्म आएको चाहिँ प्रहरीको चाहिँ उसबाट हामीले सुरुबाटै एउटा चाहिँ के भन्यो भने
तपाईँले एनालाइज गर्नुभएको छ नि त सुरुदेखि नै
उसले चाहिँ प्रहरीले सुरुमै एउटा चाहिँ जुन भन्यो, जुन प्रारम्भिक अनुसन्धानमा उसले के भन्यो भने अब हामीले अहिलेसम्मको चाहिँ प्रारम्भिक अनुसन्धानले के देखाउँछ भने सिज नो मोर भन्ने शब्द उसले बोलेको छ हेर्नुहोस् है। त्यहीँदेखि नै अनि त्यो उसले त्यही हिसाबले अनुसन्धान गर्दै गएको छ र धेरै अगाडि पनि बढेको छ। हामीलाई चाहिँ के लाग्छ भने नरेश भट्ट भन्ने पनि त्यस्तै क्रूर राक्षस रहेछ भन्ने बुझिन्छ। उसले तयारीसँग गरेको छ, पुरा तयारीसँग गरेको छ, उसलाई मार्नको लागि योजना पुरै योजना बनाएर गरेको छ भन्ने कुरा देखिन्छ। त्यो र यस्ता क्रूर हत्याराहरू अब भनौँ न यहाँको अब सुगर ड्याडी त अझ त्योभन्दा कति क्रूर कति क्रूर यहाँ नेपालमा अब यहाँ हाम्रो भनौँ न
होइन? भनेपछि नरेशले त सुरुमा नै उनले नाटक मञ्चन गरेका थिए नि त होइन? ममता कता हराइन्, कहाँ गइन्, साथीकोमा गइन् कि, त्यो बेलादेखिको कुरा गर्नुहोस् न तपाईँ।
गर्नु गरे एकदम उसले त पुरा तयारी, यति तयारी, यति
मास्टर माइन्ड
मास्टर माइन्ड, यस्तो तयारी त सायद कसैले पनि गर्दैन। यो त के छ भन्नालाई भने त्यो के अरे दुई चारवटा हत्या गरिसकेर माहिर भइसकेको, पर्फेक्ट भइसकेकोले गर्छ यस्तो। भनेपछि ऊ चाहिँ त यस्तो यो अपराधमा पनि माहिर भइसकेकाले मात्रै गर्छ यस्तो। भनेपछि ऊ चाहिँ सामान्य हत्यारा होइन भन्ने जनाउँछ उसले। यो यसले के जनाउँछ भने यति तयारीसँग गर्ने हत्यारा गरेर यति तयारीसँग सेटल गर्ने, सेटल पनि गरिहाल्ने भनेपछि त धेरै तयारी गरेको छ। कस्तो छ भन्नलाई भने त्यो भनौँ न पानी प्रहरीले पनि सूक्ष्म अनुसन्धान गरेको छ। हेर्नुहोस्, पानीको प्रयोग अरू बेलामा दुई ग्यालन पानी प्रयोग हुनेमा चाहिँ 45 ग्यालन प्रयोग भएको, त्यसलाई पनि त उसले ल्याएको छ नि त, उसले ल्याएको छ। त्यसपछि उसका गुगल उसले चेक गरे कहाँ कहाँ गुगलमा चाहिँ के के सोध्यो, प्रश्न सोध्यो गुगललाई, त्यो पनि उसले हेरेको छ प्रहरीले। अनि उसले हेर्न त कुनै कुरा बाँकी राखेको छैन, सबै कुरा उसले चाहिँ कहाँ कहाँ चाहिँ वार्ता गर्यो, उसले चाहिँ मजाले त्यो सिसिटिभी क्यामेरा चाहिँ पछ्याउँदै गएर त्यो गाडी कहाँ कहाँ लगायो, कता कता पुगेको छ अरू चाहिँ त्यो दिन त्यो गाडी लिएर अनि गरेको गाडी, त्यो गाडी चाहिँ म चाहिँ अब उसले बेचिसकेको गाडी समेत चाहिँ ल्याएर सबै हेरेको छ प्रहरीले त। प्रहरीले त सूक्ष्मभन्दा अत्यन्तै सूक्ष्म, धेरै सूक्ष्म, धेरै मेहनत नगरे भएदेखि यो नरेश भट्ट जस्तो चाहिँ नि सातिर भन्छ नि, सातिर खुङ्खार पर्फेक्ट अपराधी, पेसेवर अपराधी जस्तो, धेरैवटा दुई चारवटै अपराध गरिसके जस्तो, हत्या गरेर सेटल गरिसके एउटा होइन दुई चारवटै गरिसके जस्तो, त्यस्तोले गरेकोलाई पनि त्यहाँको चाहिँ प्रहरीलाई चाहिँ मान्नुपर्छ कि अत्यन्त सूक्ष्म ढङ्गले धेरै मेहनत गरेर चाहिँ यिनीहरूले जुन पत्ता लगाए, जसले गर्दाखेरिमा जजलाई कन्भिन्स गरिसकेर पनि जजले मानेन, किनभने प्रहरीले ल्याएका तथ्यहरू जति प्रमाणहरू ल्याएको थियो पुरै तथ्यसँग देखेको हुनाले उसले चाहिँ मान्छे छोड्न नमानेको हो। र अब यो चाहिँ कस्तो देखिन्छ अब चाहिँ भन्नलाई भन्ने
भनेपछि यति ठुलो घटना घटाइसकेपछि पनि उनी त्यति कन्फिडेन्ट थिए कि अदालतमा त्यति प्रश्न मुस्कुराइरहेको स्थितिमा देखिन्थे।
देखिन्थ्यो।
यो के हुनसक्छ यसको पर्दा पछाडि?
यसको त यही थियो, उनलाई चाहिँ के थियो भन्नलाई भने काहीँ कतैबाट कसैले पत्तै लगाउन सक्दैन, मैले यति तयारीसँग गरेको छु, यति तयारीसँग गरेको छु र यसरी सेटल गरेको छु, यसरी सेटल गरेको छु, हत्यापछिको सेटलमेन्ट पनि यति भनौँ न त्यहाँनिर 45 ग्यालन पानी प्रयोग भएको नि त प्रहरीले देखायो नि, जम्मा 2 ग्यालन प्रयोग हुने रहेछ त्यहाँ पानी, 2 ग्यालन, 2 ग्यालन चाहिँ भनौँ न 20 लिटरको चाहिँ म चाहिँ ग्यालन, 2 ग्यालन 40 लिटर, 40 लिटर पानी 24 घन्टामा बढीमा, त्यो पनि बढीमा 40 लिटर प्रयोग हुने चाहिँ घरमा 45 ग्यालन, 45 ग्यालन भने त अब कम कति भयो त भनौँ न, एउटा चाहिँ म चाहिँ 25औँ गुणा बढी पानी प्रयोग भएको बारे पनि त्यो त अनुमान गर्न सकिन्छ। त्यसलाई चाहिँ पखाल्न, घर पखाल्न ओर्न चाहिँ म चाहिँ उसले त गर्नलाई त केही बाँकी राखेको छैन, किनभने पानी त्यो पुरै घरै चाहिँ पखालेर छ नि त उसले त होइन, पुरै पुरै पानीको चाहिँ ढोलेरै पखालेर छ। र उसको विचारमा त तपाईँले भन्नुभयो कि ढुक्कसँग बसेको, कन्फिडेन्टले बसेको, एकदम ढुक्क अवस्थामा जुन देखिन्थ्यो भने ढुक्क अवस्थामा यस कारणले हो कि काहीँ कसैले भेटाउँदै भेटाउँदैन, केही क्लु नै भेटाउँदैन, दोषी प्रमाण के पनि भेटाउँदैन, भेटाउने सम्भावनै छैन, कहीँबाट कसरी भेटाउँछ। 7-7वटा चाहिँ मतलब त्यो उसमा डस्टबिनमा लगेर हालेको एउटामा हो र 7वटामा हालेको छ, त्यो लगेर चाहिँ मतलब त्यो डस्टबिनबाट चाहिँ मतलब कहाँबाट कहाँ वेस्ट कहाँ फालिसक्यो, सिद्ध्याइसक्यो, कहाँ सिद्धिसक्यो, त्यो गइसक्यो गइसक्यो, त्यो कहाँ त्यो भेटिँदै भेटिँदैन। अनि भनेपछि त्यो त सिद्धिको। अब चाहिँ मतलब मान्छेको चाहिँ लास त कहाँ पुगिसक्यो, सिद्धि, अब त्यो लासै छैन भनेर भन्ने कुरा हरायो भन्ने भइहाल्यो, हराइन कहाँ हराइन कहाँ हराइन भन्ने भइहाल्यो। हराएको मान्छेको चाहिँ हराएको विषय अर्कै हुन्छ, हत्याको विषय, हत्या गर्नलाई त लास चाहियो नि भन्ने हुन्छ। र यसले चाहिँ कतैबाट सबुत प्रमाण चाहिँ कतैबाट पनि निमिट्यान नै पारेको छ नि त, त्यति निमिट्यान पारेको छ कि अनि ढुक्कसँग तपाईँले भन्नुभएको चाहिँ जुन उसको चाहिँ म चाहिँ बडी ल्याङ्ग्वेज, उसको पोस्चर जुन ढुक्क देखिन्थ्यो भन्ने कुरा चाहिँ ढुक्क हुनुको कारण चाहिँ उसले पुरा मिहिन पाराले पुरा तयारी र सेटलमेन्ट पनि गजबसँग गरिसकेका हुनाले उसलाई चाहिँ काहीँ पनि अलिकति पनि रत्तीभर पनि बाँकी नराखेको हुनाले ढुक्क कहीँ कसैले केही भेट्दै भेट्दैन भनेर ढुक्क भएको
पुरा तयारीका साथ। भनेपछि नेपाल जस्तो देशमा यो घटना घटाएको भए त केही नै थाहा हुन्थेन।
हुँदैन थियो।
अमेरिका जस्तो शक्तिशाली देशमा जहाँ FBI छ उसले त सूक्ष्म अनुसन्धान गरेर अझै पत्ता लगाएको छैन।
यति त पत्ता लगायो, यति पत्ता लगाउनु कहाँ सक्थ्यो यहाँकाले? यहाँलाई त चाहिँ उयो हल्ला गर्न मात्रै जान्ने हो नि यो देशमा त, अनावश्यक हल्ला मात्रै मचाउन जान्ने हो नि, काम गर्ने खालका, यति मेहनत गर्ने खालका। हुन त 45 सालतिर हो मैले अन्तर्राष्ट्रिय चाहिँ म चाहिँ जुन संस्था छ प्रहरीको बारेको मूल्याङ्कन गर्ने एउटा संस्था छ, त्यसले चाहिँ त्यसको मूल्याङ्कनको रिपोर्ट पढाएको थिएँ 45 सालमा। त्यसमा के लेखाएको थियो भने दक्षिण एसियामा बम्बे पुलिसपछि नेपाल प्रहरी लेखाएको थियो। अनुसन्धानमा अपराध अनुसन्धानमा बम्बे पुलिसपछि नेपाल प्रहरी भनेर लेखाएको थियो। भनेपछि अब थियो छन चाहिँ, अब अहिले त त्यो छैन। त्यो बरु त्यो बेलामा उसको साख, उसको चाहिँ म चाहिँ धेरै उच्च मूल्याङ्कनमा पुगिसकेको छ बरु 45 सालमा पढेको थिएँ मैले। भनेपछि अब अहिले त चाहिँ छँदै छैन, अहिले त चाहिँ वास्तवमा काम गर्न नै दिँदैनन्। अनि आफ्नो चाहिँ यो आफ्नो टोय बनाएको छ, खेलौना बनाएको छ प्रहरीलाई त हेर्नुहोस्, प्रहरीलाई अब अहिले चाहिँ म चाहिँ अब सरकार बदलियो अनि प्रहरीका हाकिमहरूका कुरा पनि बदलिन्छ, कुरा पनि बदलिन्छ। त्यही बसन्त कुँवर, त्यही चाहिँ आइजिपी चाहिँ म चाहिँ अस्ति चाहिँ सरकार बदलिनुभन्दा अघिल्लो दिनसम्म केही छैन प्रमाण, यो रवि लामिछानेको चाहिँ प्रमाण केही छँदै छैन भनेर चाहिँ हाउसमा, संसदीय समितिमा हाउसमा बोलिरहेको थियो। त्यही मान्छे अब अहिले चाहिँ रवि लामिछानेलाई चाहिँ केही न केही कारवाही त नगरी भएन भनेर बोलिरहेको छ। अहिले कारवाही गर्नु पर्यो अरे, गर्न नगरी भएन अरे। अब भनौँ न, अब प्रमाण नभए बनाएर नि गर्नुपर्ने भन्ने कुरा।
भनेपछि अब यो तिनवटा घटनालाई तपाईँले सरस्वती अध्ययन गर्नुभयो, एनालाइसिस गर्नुभयो, यो मुना पाण्डेदेखि ममता काफ्लेदेखि लिएर बेङ्गलुरुको महालक्ष्मीको घटना, तिनटै घटना उस्तै उस्तै प्रकृतिको देखिन्छ होइन?
बेङ्गलुरुको अलिकति फरक छ महालक्ष्मी र त्यहाँदेखि मुना पाण्डेको।
महालक्ष्मी र ममताको त उस्तै उस्तै देखिन्छ घटनाको प्रकृति।
होइन, ममता होइन, ममताको चाहिँ बेग्लै देखिन्छ। मुना पाण्डे र महालक्ष्मीको पनि मुना पाण्डेको जस्तै हुनसक्छ भन्ने अनुमान है यो चाहिँ। किन भन्नलाई पनि जसरी मुना पाण्डेको बारेमा हामी अहिलेसम्म अनुमान के गरिरहेको छौँ भने उनको चाहिँ मात्रै बोयफ्रेन्ड हुँदा हुँदै अर्कोसँग पनि लागेको, उसलाई झोक चलाइ हान्यो भन्ने किसिमको जुन हामीले अहिलेसम्म यस्तै किसिमको यहाँ पनि महालक्ष्मीको पनि यो हुनसक्छ भन्ने एउटा अनुमान है यो चाहिँ फेरि अनुमान। किन भन्नलाई पनि अब त्यो चाहिँ यस्तै चाहिँ प्रतिशोधको हिसाबले मेरो भनेर मैले आफ्नो भनेर यत्रो चाहिँ म चाहिँ उ गरेँ, योसँग यसलाई यत्रो चाहिँ खर्च गरेँ, उ गरेँ, यत्रो आफ्नो जीवन यसैमा अब एक किसिमले चाहिँ एउटा भविष्य हाम्रो सपना जोडेँ, यसले तिमी त अर्कैसँग पनि रहेछ भनेपछि त झोक चल्छ नि। अनि त्यही झोक चलेको हिसाबले चाहिँ म चाहिँ हत्या गरेको हुनसक्छ। जसरी मुना पाण्डेको बारेमा पनि त्यही आइरहेछ भनेपछि मुना पाण्डे र यो चाहिँ एउटा प्रकृतिको हुन सक्ने सम्भावना मैले देखिरहेको छु।
हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।